नमस्कार साथीहरू, यतिखेर हामी बानेश्वरको एभरेस्ट होटलमा छौँ र यो भित्र संयुक्त जनआन्दोलन घोषणाको एउटा कार्यक्रम चलिरहेको छ, जसको नेतृत्व गर्दै हुनुहुन्छ नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईजीले। र यहाँ दुर्गा प्रसाईजी मात्रै होइन, यहाँ आज धेरै जेन्जीहरू पनि छ। र हामीले भन्न खोजेको कुरा के हो भने, जसरी आज संयुक्त जनआन्दोलन घोषणा गरिएको छ, ती संयुक्त जनआन्दोलनको एजेन्डाहरू के के हुन्? जब जब जनआन्दोलन भए, जब जब एउटा क्रान्तिको आगो बल्यो, त्यो क्रान्तिको आगोले जनतालाई शास्ति बाहेक केही पनि दिएको छैन, दिँदैन, दिने छैन। र त्यही पनि आज यहाँ जेन्जीहरूको उपस्थिति र सँगसँगै राप्रपाको केन्द्रीय सदस्य नै मानेका रवि किरण हमाल समेत यो संयुक्त जनआन्दोलनमा समावेश भएको देखिन्छ। र यो संयुक्त जनआन्दोलन के का लागि र यो संयुक्त जनआन्दोलनको निष्कर्ष के हो र यो संयुक्त जनआन्दोलनको निष्कर्षले जनतालाई कुन निचोडमा पुर्याउँछ भन्ने प्रश्न आज हामी त्यहाँ तिर्साउनेछौँ। र हामीले भन्नै पर्छ कि को नक्कली जेन्जी हो, को सक्कली जेन्जी हो। दुई चारजना जेन्जी उमेरका समूहहरू भेला गराएर जेन्जी सङ्घको साक्षरताकार भन्नलाई यो अभियान चलाएको हो कि त्यो वास्तवमा भनिएको जस्तै र सुनिएको जस्तै, भित्र देखिएको जस्तै संयुक्त जनआन्दोलन भयो भनेको के हो र कस्तो हुन्छ, यसको एजेन्डाहरू के के हो, आउनु साथी तपाईँ हामी सँगै बसेर बुझौँ।
यो
के को लागि तपाईँ यहाँ के हेर्न आउनु?
हेर्न अब यहाँको
के हेर्न आउनु?
हेर्नलाई भनेको आन्दोलनको लागि।
के चाहिँ हेर्न आउनु?
अब जम्मै कुरो अब जम्मै भएर गोल पीडित छौँ हामी, पीडित छौँ अहिले।
के
ब्याङ्कको लघुवित्तको पीडित अहिले।
दुर्गा प्रसाईजीले न्याय दिनुहुन्छ भने तपाईँ आउनुभयो हो?
त्यही आश लागेको छ अहिलेसम्मलाई।
विश्वस्त हुनुहुन्छ?
एकदम 100% होला।
धन्यवाद।
ल, ओके, thank you.
स्वागत छ तपाईँलाई।
नमस्कार।
यो आज जुन तपाईँहरू संयुक्त जनआन्दोलन घोषणा भइरहेको स्थानमा तपाईँहरूको पनि उपस्थिति देखियो, विशेष त के छ आज यहाँ?
यो 2076 साल कोभिड-19 पछि नेपाल सरकारले घरभित्र एक वर्ष थुन्यो। लगत्तै नेपाल राष्ट्र बैंकले 300 भन्दा बढी सामान डलर सञ्चितको नाममा प्रतिबन्ध लगायो। त्यस लगत्तै 8%को ब्याजलाई ब्याङ्क वित्तीय संस्थाले 16%सम्म गर्न भ्यायो र राज्यले जुन गर्नुपर्ने खर्च थियो त्यो गर्दै गरेन। त्यस्तो अवस्थामा, दयनीय अवस्थामा मन्दी छ भनेर मन्दी बनाइएर घर लिलाम र चाहिँ सेटिङमा गर्ने काम सरकारले गर्यो। यो काम प्रतिबन्ध गर्नु हुँदैन भनेर दुर्गा प्रसाईको अभियानमा हामी आबद्ध भएका छौँ।
विशेष यो संयुक्त जनआन्दोलन घोषणा भन्नुको अर्थ के हो?
संयुक्त जिजेलको माग थियो कि 84को चुनाव 82 मिलाउने होइन, सुशासन र भ्रष्टाचारलाई परास्त गर्ने थियो र त्यसैको सुनमा अगाडि बढ्नुपर्छ भन्ने जिजेलको माग थियो। त्यसलाई चाहिँ अहिले हाइज्याक भनिन्छ अथवा यो सरकारले त्यो गर्नुपर्ने जुन काम गरेन त्यसको विरुद्धमा जनआन्दोलनको घोषणा हो।
यसले निष्कर्ष के दिन्छ?
यसले निष्कर्ष त तपाईँको 2046को आन्दोलनमा संविधानले दिएन र 52देखि लिएर जनयुद्ध धनयुद्ध विभिन्न नामले गरेको 17,000 मर्यो, 5,000को जिम्मा लियो, त्यसले पनि निकास दिन सकेन र त्यसको फलस्वरूप 2082 साल भाद्र 23 र 24को आन्दोलनले एउटा केही ल्याउँछ भन्ने आशा थियो, त्यो नल्याइसकेपछि अब फेरि त्यो खालको एउटा रोक्नै नसक्ने खालको आन्दोलन गर्नुपर्छ र यिनीहरूलाई प्रस्ताव विस्थापित गर्नुपर्छ भन्दै यो जनआन्दोलनको घोषणामा हामी सहभागी भएको र त्यसले निकास दिन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। मलाई।
युगे युगे ऋषिभिः संस्तुतां नित्यं हिन्दुराष्ट्रविभूषितां वैदिकी साधनां भूमिं वन्दे नेपाल मातरम। समादरणीय उपस्थित जेनजी र नागरिक बचाउ महाअभियान सहित राष्ट्रवादी समूहहरूको संयुक्त जनआन्दोलन घोषणा सभामा पाल्नुभएका सम्पूर्ण उपस्थित महानुभावहरू, साथै यस कार्यक्रमका संयोजक नागरिक बचाउ महाअभियानका संयोजक हिन्दू अधिराज्यका अभियन्ता आदरणीय दुर्गा प्रसाईज्यू, मञ्च आसीन सम्पूर्ण अतिथि, विशिष्ट अतिथि महानुभावहरू, यसैगरी सम्पूर्ण देशको निमित्त आफ्नो ज्यानको परवाह नगरिकन।